Morning class. Sit down please. के छ खबर? सन्चै हुनुहुन्छ हैन? आजको सब्जेक्ट म्याटर भनेको चाहिँ चट्याङ भन्ने छ है, जसलाई हामी चाहिँ थन्डरस्टर्म चाहिँ भनेर भन्छौँ भन्ने कुरा छ है। थन्डरस्टर्म अङ्ग्रेजीमा चाहिँ थन्डरस्टर्म र नेपालीमा चाहिँ चट्याङ हो। हामीलाई चाहिँ चट्याङको बारेमा बुझ्नुको लागि तपाईँले पहिला चाहिँ बिजुली आएको देख्नु सक्नुहुन्छ, त्यसपछि मात्र तपाईँले साउन्ड सुन्नुहुन्छ हो। यो भन्नुको अर्थ के हो त भन्दाखेरि साउन्डको गति ढिला छ, ढिला हुन्छ भने बिजुलीको चाहिँ के हुन्छ, सरी के भन्छ इलेक्ट्रिसिटीको चाहिँ फास्टर स्पिड भएका कारणले हैन, जसमा चाहिँ 3 into 10 to the power 8 meter per second यसको हुन्छ भने साउन्डको चाहिँ 330 मिटर पर सेकेन्ड हुन्छ है। अब अहिलेको चैत वैशाखको भनेको सुखायामको समय हो, हेर्नुहोस् भाइहरू हो। अब सुखायामको समयमा जब तपाईँको यो पानी हैन भ्यापर फर्ममा जान्छ, भ्यापर फर्ममा जाँदाखेरि चाहिँ 165 जुन मिटर छ त्यो 165 मिटरको त्यो दूरीमा चाहिँ 1 डिग्री सेन्टिग्रेड तापक्रम चाहिँ रिड्युस हुँदै जाने हो, घट्दै जाने हो। सो घट्ने क्रममा के भइदिएला त भन्दाखेरि चाहिँ एउटा यस्तो सर्टेन पोइन्ट आइदिएला माथि चाहिँ, जहाँ चाहिँ तपाईँले त्यो वाटरको भ्यापर छ नि त्यसलाई चाहिँ हामी आइसको रूपमा, बरफको रूपमा देख्न सक्नुहुन्छ है। र बरफको रूपमा हामीले भेट्यौँ भने इन that case तपाईँले त्यहाँ एयर पाउनुभयो, एयर भेट्यो भने त्यो बरफले त्यहाँनिर चाहिँ फ्रिक्सन सुरु हुन्छ, घर्षण सुरु हुन्छ। घर्षण सुरु भयो वापस चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस हुने हो। अब इलेक्ट्रिसिटी पनि तपाईँको पोजिटिभ र नेगेटिभ गरेर चाहिँ पोजिटिभ चार्ज चाहिँ तपाईँको माथिल्लो लेभलमा जान्छ भने नेगेटिभ चार्ज चाहिँ कहाँ आउने हो त, तल्लो लेभलमा आउने हो। अब यो त भयो तपाईँको माथिको कुरा। अब जमिनको कुरा गरौँ, जमिनमा पनि त तपाईँको एयरको मुभमेन्ट भइरहेको हुन्छ। सो इन that case चाहिँ जस्तै घाँसेसहरू होइन, घाँसहरू छ, सो घाँसहरूको पनि घर्षणबाट चाहिँ त्यहाँ चार्ज उत्पन्न हुन्छ हो। घाँसको घर्षणबाट चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि यो ल्यान्ड हो भने यहाँ चाहिँ पोजिटिभ चार्ज चाहिँ आएको देख्न सक्नुहुन्छ र माथि चाहिँ हाम्रो के छ, पोजिटिभ यहाँ छ भने यो नेगेटिभ छ हो। अब यो नेगेटिभ चाहिँ कहाँ गइदिएला त, पोजिटिभतर्फ गइदिएला। भन्नुको अर्थ यहाँनिर चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ, जसलाई हामी चाहिँ चट्याङ भनेर चाहिँ भन्छौँ भन्ने हो। त्यहाँनिर चाहिँ अब माथि त्यो घर्षण हुँदाखेरि स्ट्याटिक करेन्ट चाहिँ रिलिज आउट हुने हो, त्यो करेन्टमा चाहिँ पोजिटिभ र नेगेटिभ चार्ज छ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो होला है त। अब मेन विषयवस्तुतिर जाउँ हामी चाहिँ, यसबाट बस्न चाहिँ के गर्ने, बस्ने उपाय भन्नु पर्यो है त। अब कसरी चाहिँ चट्याङबाट चाहिँ बस्ने त होइन, तपाईँहरू स्कुलबाट अब घर जाने क्रममा यदि बाटोमा चाहिँ गड्याङ गुडुङको आवाज सुन्नुभयो, चट्याङ पर्ने सम्भावना भयो भने चाहिँ यसबाट चाहिँ हामीले कसरी बस्ने, बस्नुको लागि चाहिँ के गर्ने, पहिला यसरी चाहिँ सम्झिनुहोस्, पहिला आफ्नो सेल्फ सम्झिनुहोस्, आफूलाई सम्झिनुहोस्, त्यसपछि मात्र हामी वातावरणको कुरा गरौँला हस् है त। अब पहिला सेल्फको कुरा गर्दाखेरि चाहिँ बस्ने उपाय नम्बर 1 मा चाहिँ हामीले यदि चट्याङ पर्ने सम्भावना भएको ठाउँमा छौँ, हामीले त्यस्तो चट्याङ आउने चाहिँ त्यो फिल गऱ्यौँ भने त्यो अवस्थामा हामी स्ट्रेट पोजिसनमा जुन सिधा बसेको हुन्छ, सिधा उभिएको छौँ भने त्यो अवस्थामा हामीले चाहिँ घोप्टो परेर होइन, घुँडाको बिचमा चाहिँ टाउको राखेर चाहिँ बस्नुपर्छ। जस्तै उदाहरणका लागि हेर्नुहोस् त, यस्तो गरेर कान छोप्ने, यस्तो गरेर चाहिँ बस्नु पर्यो है त। दोस्रो नम्बरमा चाहिँ के होला भन्दाखेरि यो टेक्नोलोजीको जमाना हो, सबैको हात हातमा मोबाइल छ। यो अवस्थामा चाहिँ यदि मोबाइल छ भने तपाईँको खल्तीमा ब्यागमा छ भने त्यो अवस्थामा त्यो मोबाइललाई चाहिँ स्विच अफ गर्नुपर्छ है। अब तेर्सो सधैँभरि स्कुलकै क्रममा हुनु हुँदैन तपाईँहरू होइन, सबै सधैँभरि स्कुलमै आउने अवस्थामा चाहिँ भइँदैन होइन, कहिलेकाहीँ वन जङ्गल गएको हुन्छ मान्छे। सो त्यो वन जङ्गलमा चाहिँ तपाईँले चाहिँ दाउरा घाँस काट्ने क्रममा हँसिया कोदाली, खेतमा हुनुहुन्छ भने कोदाली बोकेको हुनसक्छ होइन, अनि बन्जरोहरू बोकेको हुनसक्छ। त्यो अवस्थामा चाहिँ यदि चट्याङ पर्ने सम्भावना छ भने यस्तो औजारहरूलाई चाहिँ हामीले के राख्ने त, आफूभन्दा टाढा राख्नुपर्छ भन्ने कुरा हो है। अब चौथो नम्बरमा के होला त, लु भन्नुहोस् त, चौथो नम्बरमा तपाईँहरू पनि भन्नुहोस् न।
पोलहरूको छेउमा नबस्ने, छाता
छाता नओढ्ने। ल चौथो अवस्थामा चाहिँ अब त्यो त अहिले भनेको चाहिँ कोदालीहरू भने जस्तै, किन कोदालीमा चाहिँ के हुन्छ त भन्दाखेरि विद्युत छिटो प्रवाह हुन्छ हैन, इलेक्ट्रिसिटी फ्लो भएका कारणले चाहिँ छाता ओढ्नु भएन हो। अर्को कुरा भनेको यो भुइँमा चाहिँ हामीले नाङ्गो खुट्टाले चाहिँ टेक्नु भएन।
यदि भुइँमा नाङ्गो खुट्टाले टेक्नुहुन्छ भने त्यतिखेर चट्याङ पर्ने बढी सम्भावना हुन्छ है त। यो भयो। रुख मुनि चाहिँ ओत लाग्नु हुँदैन भन्ने कुरा छ। थाहा छ तिमीलाई? उठ त, सन्ध्याले उठ्छिन् ल।
छैन मिस, किन सुन्न चाहिँ सुनेको छु।
छैन है, सुनेको छ होइन। अब यदि तपाईँको चट्याङ परेको अवस्थामा चाहिँ रुखमुनि ओत लाग्नु भयो भने त्यतिखेर चाहिँ आफू सँगसँगै अब आफूको वस्तुभाउ पनि लग्नु भएको छ र ओत लाग्नु भएको छ भने त्यतिखेर चट्याङ पर्ने धेरै सम्भावना भएका कारणले चाहिँ रुखमुनि चाहिँ कहिले पनि ओत लाग्नु हुँदैन है त। यो भन्ने बुझ्नु पर्यो। अब अल्गो बस्नुहोस्, अग्लो ठाउँमा हुनुहुन्छ तपाईँ होइन, अग्लो ठाउँमा हाइट धेरै छ भने त्यस्तो ठाउँमा पनि तपाईँले बस्नु भएन। तपाईँहरूले चाहिँ सम्म परेको ठाउँमा अलि आफूलाई सहज हुने ठाउँमा चाहिँ जानुपर्छ भन्ने कुरा छ है। जति सक्दो बिजुलीको पोलबाट चाहिँ टाढा बस्ने है त, यो कुरा भयो। पानी भएको ठाउँमा चाहिँ उभिनु भएन, अथवा खेतमा काम गर्दै हुनुहुन्छ भने यदि त्यो तपाईँको त्यो गरामा चाहिँ पानी छ भने त्यो अवस्थामा चाहिँ तपाईँले के गर्नु भएन त, त्यहाँ गएर बस्नु भएन, अथवा त्यहाँबाट छिटो आएर चाहिँ हामीले ओभानो ठाउँमा होइन आफूलाई चाहिँ चप्पल लाएर जुत्ता लाएर चाहिँ उभिनु अथवा यसो घोप्टो परेर चाहिँ बस्नु पर्यो। अर्को के हुनसक्छ ल भन्नु सक्नुहोस् त?
घरमा अर्थिङ गर्ने।
घरमा अर्थिङहरू गर्ने। ल उठिहाल्न, विशेषले उठेर भन्छ रुखमुनि नबस्ने,
अनि साथीभाइहरूसँग नबस्ने, अनि उचाइमा नबस्ने,
हाइटमा नबस्ने भन्ने कुरा। अरू
अरू अनि भिजेको ठाउँ छ भने अलि सुकेको ठाउँमा जाने,
अनि चप्पलको कुराहरू पनि गरेको थियो होला।
अनि खाली खुट्टा नहिँड्ने।
चट्याङहरू लाग्यो भने सकेसम्म सिधा परेर नबसेर घोप्टो पर्ने, अनि त्यसपछि सुक्खा रुखहरू छ भने त्यसको तल नबस्ने, अनि खाली खुट्टा छ भने खाली खुट्टा नबस्ने, चप्पल लगाउने, आफूसँग मोबाइल छ भने मोबाइल स्विच अफ गर्ने सकेसम्म।
अर्थिङ भनेको के हो त भन्दाखेरि एउटा conducting wire, that means copper पनि हुन सक्यो होइन, अथवा अरू कुनै इलेक्ट्रिसिटी कन्डक्ट हुने वायर हुन सक्यो। त्यो कप्परलाई अथवा कन्डक्टिङ वायरलाई चाहिँ माथि होइन छतको माथि टुप्पो लेभलमा राखेर चाहिँ त्यस चाहिँ कन्डक्टिङ वायर थ्रुमा चाहिँ जमिनमा छोड्नेलाई चाहिँ हामी अर्थिङ भनेर भन्छ। किन अब यहाँबाट त्यो तपाईँको करेन्टले चाहिँ यहाँ छुन्छ भने त्यो सिधै कहाँ जाने हो त? जमिनमा जाने। त्यसले घरलाई असर गर्न सक्छ त? सक्दैन। त्यस कारणले अर्थिङ पनि गर्नु आवश्यकता छ भन्ने बुझ्ने। अरू जति सक्दो चाहिँ हामीले यो समूहमा नबस्ने होइन, एउटा व्यक्तिलाई पनि यदि अर्थ के भन्छ चट्याङले हान्यो भने चाहिँ then उसले चाहिँ त्यहाँ चाहिँ आफूसँग भएको व्यक्तिमा पनि यो सर्न सक्ने भएको कारणले अब समूहमा चाहिँ बस्नु हुँदैन भन्ने छ है। अर्को एउटा के छ भन्दाखेरि घरभित्र बस्ने होइन, अथवा वन जङ्गलमा जानुभएको छ भने ओडार छ भने ओडारमा ओत लग्ने है त। ल आजको क्लास यहीँ सक्यो भाइ बहिनीहरू। भोलि चाहिँ हामी नेक्स्ट टपिक ल्याएर चाहिँ सुरुवात अर्को टपिकमा चाहिँ सुरुवात गरौँला। हस्, thank you.
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।